एकजना साथीले सोध्नु भएको रहेछ, नेपालबाट सिधै क्यानाडा पिआर कसरी पाउने या पाइन्छ या पाउँदैन, के के प्रोसेस हुन्छन् या कुन प्रोग्रामबाट आउँदा चाहिँ ठिक हुन्छ सर, बताइदिनु पर्यो भन्नुभएको रहेछ। मैले उहाँको आधारमा धेरै नेपालीहरूको जिज्ञासा यही नै हुने गर्छ। अब यसै विषयमा आज म यो टपिक लिएर आएको छु। अन्त्य तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो हेर्दा हेर्दै यस्ता खालका जिज्ञासाहरू छन् भने चाहिँ कमेन्ट्स गर्नुहोला। फेरि अर्को टपिक लिएर त्यही कमेन्ट्सको आधारमा बनाउने छु। आजलाई भने भिडियो सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली टु क्यानाडाको युट्युब च्यानलमा। आज हामी भिडियोमा बुझ्छौँ कि नेपालबाट सिधै क्यानाडामा पर्मानेन्ट रेसिडेन्सी पिआरको लागि कसरी आवेदन दिने भन्ने बारेमा। के सिधै जान मिल्छ? जान मिल्छ भने कुन बाटोबाट जान मिल्छ? आइएल्स चाहिन्छ कि चाहिँदैन? यी सबै कुरा विस्तार रूपमा यो भिडियोमा पार्ट बाई पार्ट तपाईँहरूलाई बताउन गइरहेको छु। पुरा भिडियो हेर्नुहोस् र महत्त्वपूर्ण जानकारीहरू हुन्छन्, छुट्न नदिनुहोस्। भिडियोलाई सुरु गरौँ पार्ट 1 देखि। नेपालबाट सिधै पिआरमा जान सकिन्छ? हो, नेपालबाट सिधै क्यानाडाको पिआर आवेदन दिन सकिन्छ, तर सबैले होइन। योग्य र दक्ष व्यक्तिहरूले मात्रै, स्किल वर्कर भनिन्छ, ले मात्रै मिल्छ। क्यानाडा सरकारले यस्तो आवेदनलाई एक्सप्रेस इन्ट्री सिस्टम मार्फत लिन्छ। एक्सप्रेस इन्ट्री अन्तर्गत फेडरल स्किल वर्कर एफएसडब्ल्यू प्रोग्राम प्रमुख मुख्य बाटो हो। अब सेक्सन 2 मा कुरा गरौँ, आवश्यकता र योग्यता के के हो त? डाइरेक्ट पिआर को लागि तपाईँले तलका कुराहरू गर्नुपर्छ। यी कुराहरू अब म बताउन गइरहेको छु। यी कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, ध्यान दिएर सुन्नुहोस्। शिक्षक योग्यता हुनु पर्यो, एजुकेसन तपाईँको हुनु पर्यो, कम्तीमा +2 पास गरेको, तर ब्याचलरमा मास्टर गर्नुभएको छ भने धेरै राम्रो मानिन्छ। आइएल्स स्कोर तपाईँको कम्तीमा सिएलबी 7 को लिसनिङ 6, रिडिङ 6, राइटिङ 6 अनि स्पिकिङमा पनि 6 भएको हुनु पर्यो। वर्क एक्सपिरियन्स कम्तीमा 6 वर्षको फुल टाइम स्किल कामको अनुभव हुनु पर्यो। इसिए गरेको सर्टिफिकेटहरू हुनु पर्यो। एजुकेसन क्रिडेन्सियल असेसमेन्ट, तपाईँको नेपालको पढाइलाई क्यानाडाको पढाइसँग दाँच्दा चाहिँ यो गर्नुपर्छ। यसमा चाहिँ मान्यता दिनको लागि गरिने प्रोग्रामलाई भनिन्छ इसिए। यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ तपाईँको सर्टिफिकेटको लागि। सिआरएस स्कोर भन्ने हुन्छ, एक्सप्रेस इन्ट्रीमा अङ्क दिन्छ जुन आधारमा तपाईँलाई निमन्त्रणा आउँछ। यदि यी सबै कुरा तपाईँहरूमा छ, यदि सबै कुरा तपाईँहरूसँग छ भने सिआरएस स्कोर चाहिँ राम्रो पाउनुहुन्छ एक्सप्रेस इन्ट्रीको लागि। अब नम्बर 3 मा कुरा गरौँ, प्रक्रिया कसरी सुरु गर्ने। 1, आइएल्स परीक्षा दिनुहोस्। 2, इसिए गर्नुहोस्। वेस हुन्छ, आइक्युएएस आदि साइटहरू हुन्छन्, यीबाट पनि गर्न सक्नुहुन्छ। शिक्षक मूल्याङ्कन गराउनुहोस्, यो गर्न जरुरी हुन्छ। नम्बर 3, एक्सप्रेस इन्ट्री प्रोफाइल बनाउनुहोस्, यो प्रोफाइल बनाउनु जरुरी हुन्छ। नम्बर 4, सिआरएस स्कोरको आधारमा तपाईँलाई इन्भिटेसनको अप्लाई आउँछ, आइटिए आउन सक्छ, यसमा पनि तयारी रहनुहोस्। नम्बर 5, आइटिए आएपछि मात्र तपाईँले पिआरको लागि सम्पूर्ण कागजातहरू बुझाउनु पर्ने हुन्छ। अब सेक्सन 4 मा कुरा गरौँ, कुन कुन पाथवेहरू छन् त। नेपालबाट डाइरेक्ट पिआरको मुख्य तीनटा बाटोहरू छन्। एउटा फेडरल स्किल वर्कर प्रोग्राम भन्ने हुन्छ, जसलाई कि एफएसडब्ल्यू भनिन्छ, एक्सप्रेस इन्ट्रीबाट चाहिँ आउन पाइयो। अर्को हुन्छ पिएनपी, प्रोभिन्सियल नोमिनी प्रोग्राम हुन्छ, कुनै प्रदेशले नोमिनेट गरेपछि मात्र तपाईँहरू आउन पाउनुहुन्छ। अर्को हुन्छ फेरि एआइपिपी, आरएनआइपी, अदर पाइलट प्रोग्रामहरू हुन्छन्। केही विशेष क्षेत्र र शर्तहरू अन्तर्गत तपाईँहरू आउन सक्नुहुन्छ। यी तीनटा बाटोहरू ओपन छन् हामी नेपालीहरूका लागि। नेपालबाट होस् या नेपालबाट अरू देशमा गएर तपाईँसँग एक्सपिरियन्स छ भने यी बाटोहरूबाट आउन सक्नुहुन्छ। अब यी सबै कुरा भइसकेपछि कन्क्लुजन प्लस सुझावहरू के भने, यो प्रक्रिया सजिलो छैन, तर तपाईँ योग्य हुनुहुन्छ भने सम्भव छ, असम्भव भने छैन। राम्रो आइएल्स स्कोर, अनुभव, तयार कागजातहरू तपाईँको सफलता हो। इमिग्रेसन कन्सल्टेन्टसँग सल्लाह लिनु अझ सुरक्षित हुन्छ। सल्लाह लिनुलाई केही फरक पर्दैन, तर मैले प्रत्येक भिडियोमा बनाउने गरेको छु र बताउने गरेको छु कि फ्रडहरूसँग बच्नुहोस्। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, कमेन्ट्स र सेयर गर्न नबिर्सनुहोला। जुन तपाईँको साथी, इष्टमित्र क्यानाडामा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गर्नुहोला, ताकि धेरै कुराहरू सिक्ने अवसर मिलोस्। यस्ता थप भिडियोहरूका लागि नेपाली टु क्यानाडा च्यानललाई सब्सक्राइब गर्नुहोला। पुनः फेरि अर्को जानकारीमूलक एपिसोडमा भेटौँला। आजलाई भने बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।